फेर त धेरै खोला बढेको थियो, धेरै जोखिम भएको थियो। त्यस्तैमा हामीले बच्चाहरू त्यो सुरुवाहरू माथि गरेर बच्चाहरू बोकेर तार्यो। बच्चाहरू कहिले भोकमा हिँडेर आउँथ्यो, तर यहाँको समय धेरै उयो थियो। हामी हृदयदेखि नै नि यति खुसी भएछु। हामी सोचेको पनि थिएन हाम्रो हर्क साम्पाङज्यू आएर यस्तो गर्ला भन्ने हाम्रो सपना पनि थिएन। अब हामी धेरै खुसी भएछु, हाम्रो बुवा आमा भन्दा पनि धेरै खुसी हाम्रो हर्क साम्पाङ।
हर्क साम्पाङ।
हजुर, त्यस्तो हाम्रो यहाँ गाउँघरमा भगवान् जस्तो मान्छे पुग्नुभयो।
चोटी नपरी कसरी चेतौँ भन्ने उखान छ नि, उनलाई पनि परेपछि अनि बल्ल उनलाई पनि होस आउँछ, उनले पनि बुझ्छन्। अहिले उनलाई केही थाहा छैन यहाँ हाम्रो दुःख पीडाको बारेमा। उहाँ पूर्व धरानबाट माननीयज्यूले हाम्रो दुःख पीडालाई यति बुझेर अनि यति राम्रो पुल बनाइदिनु भएको छ। अनि मान्छेहरूलाई, श्रमदाताहरूलाई खटाएर अनि श्रमदाताहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सम्पूर्ण दर्शक महानुभावहरू, यो काठेदुम्लिङ खोलामा फेरि पनि आइपुगेको छु। यो पुल निर्माण भइसकेको छ, 99% काम सकिसकेको छ। यसलाई समुद्घाटन गर्नु मात्रै बाँकी रहेको छ र समुद्घाटन पनि असार 16 गते मङ्गलबार हुन लागिरहेको छ र समय पनि तय भइसकेको छ। त्यसैले अब यो काम लगभग लगभग सकिसकेको छ र पारिपट्टिको बाटो थोरै बाँकी रहेको छ र वारिपट्टिको बाटो थोरै बाँकी रहेको छ। त्यसैले यो काम गर्नलाई अब लगभग सकेकै भन्दाखेरि पनि फरक पर्दैन। र यहाँनिर हामी देखिरहेका छौँ स्थानीयहरू, यहाँका काठेदुम्लिङ खोलाका स्थानीयहरूले के भन्नुहुन्छ त, यो पुल बन्यो र काठेदुम्लिङ खोलामा के कस्तो अवस्थाहरू थियो पहिला, सुनौ उहाँहरूको भनाइ।
आउनुभएको? छोरीको घरबाट आउनुभएको। ए, अब पुल तरेर जाने कि काठको पुल तरेर जाने, झोलुङ्गे तर्ने कि काठको?
भोलि पर्सि पुलमा आज खोलेदेखि जानुहुन्छ।
कतिको खुसी हुनुहुन्छ यो पुल बन्दा? बढिया भयो। ल हेर्नुहोस् बोजू है, कति खुसी हुनुहुन्छ। हजुर, ल हुन्छ बोजू।
यहाँनिर हामीले स्थानीयहरूलाई देखिरहेका छौँ, भेटिरहेका छौँ यो पुलको ठ्याक्कै पुलको नजिकमा। लु नमस्कार, कहाँनिर पो तपाईँहरूको घर त?
नमस्कार हजुर। ऊ त्यहाँ माथि काठा दुम्लिङ।
पारिपट्टि, यो खोलाभन्दा पारिपट्टि है, यो पुलभन्दा वारिपट्टि आइपुग्नुभयो।
हजुर हजुर, होइन माथिबाट आएको अहिले त।
नयाँ पुल तरेर आउनुभयो? ए, खोलैदेखि आउनुभयो।
हजुर
यहाँ त पुल बनिसक्यो त अब।
बनिसक्यो, उद्घाटन भएपछि आउने।
ए, उद्घाटनभन्दा अगाडि चाहिँ नतर्ने तपाईँहरू?
हजुर, माननीयज्यू हिँड्छन् अनि त्यसपछि हामी
ए, कति खुसी हुनुहुन्छ त यहाँ पुल बनियो अब?
धेरै खुसी छौँ।
श्रमदान गर्नु पनि आउनुभयो तपाईँहरू,
हजुर आएको थियो, धेरै खुसी छु।
कति खुसी हुनुहुन्छ
त्यो अब खोला तरेर खोला वार पार गर्नुपर्ने थियो, अहिले अब यति राम्रो यो पुल तरेर जानुपर्ने छ।
अब?
पहिलाको अवस्था र अहिलेको अवस्थामा धेरै फरक छ अनि खुसी हुन्न।
पहिला यहाँ कसरी तर्नुहुन्थ्यो तपाईँहरू यो खोला?
पहिला कहिले त्यो
नानीहरूलाई कसरी स्कुल पठाउनुहुन्थ्यो?
धेरै ठुलो खोला नबढेको बेला त्यो काठको त्यो बनाएर हिँड्ने, अनि धेरै खोला बढ्यो भने कहिले टुइन लगाउने, कहिले डाँडा लाएर पनि अनि त्यसो गरेर पनि हिँड्ने।
ट्रेनदेखि पनि तर्नुहुन्थ्यो है यहाँ?
हजुर पहिला टुइनकै जमाना थियो यहाँ जहाँ पनि, अहिले ऊ महाकालीमा मात्र भयो अब।
ए,
अनि यहाँ चाहिँ अब पुल बनिसक्यो, धेरै खुसी छौँ।
धेरैले भन्छन् के सामाजिक सञ्जालमा यो खोल्सीमा यो पुल जरुर थिएन भन्छन् के।
त्यस्तो भन्नेहरू अब हावाको तालमा त्यस्तो कुरा गर्ने होला नि, त्यस्तो भन्नेहरूलाई म के आग्रह गर्न चाहन्छु भने तपाईँहरू पनि यता आएर अनि यस्तो बर्सातको समयमा यहाँ एकछिन एकचोटि बसेर हेर्नु, अनि तपाईँको बालबच्चाहरूलाई पनि यता ल्याउनु, अनि त्यसपछि आफूले भन्छन् नि आकाशको राहु पातालको केतु एकचोटि नपरी कसरी चेतौँ भन्ने उखान छ नि, उनलाई पनि परेपछि अनि बल्ल उनलाई पनि होस आउँछ, उनले पनि बुझ्छन्। अहिले उनलाई केही थाहा छैन यहाँ हाम्रो दुःख पीडाको बारेमा। उहाँ पूर्व धरानबाट माननीयज्यूले हाम्रो दुःख पीडालाई यति बुझेर अनि यति राम्रो पुल बनाइदिनु भएको छ। अनि मान्छेहरूलाई, श्रमदाताहरूलाई खटाएर अनि श्रमदाताहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि उहाँ माननीयज्यूलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
तर त्यो भन्नेहरूलाई चाहिँ म के भन्न चाहन्छु भने खालि हावाको तालमा गफ नगरिदिनु होला। अनि यो खोलाको समस्या आफू पनि आएर यहाँ हेरिदियो भने अनि त्यसपछि थाहा पाउँछन्। हावाको तालमा कुरा गरेर त हुँदैन, मान्छेलाई आफूले समस्या दुःख पीडा आफूलाई नपरिकन बुझ्दैनन् नि मान्छेहरूले। खाए के जान भोको बात भन्छन् नि। अनि खाया मान्छेले भोक, मान्छेलाई भोक, मैले खाएर आएको छु, हजुरले खाएको छैन, भोक लागेको छ भने मलाई थाहा हुन्छ हजुरको पीडा, त्यस्तै हो।
हो हो हो।
अनि त्यो हावाको तालमा कुरा गर्नेहरूलाई म त्यही भन्न चाहन्छु।
कतिको पीडा थियो यो खोलामा पहिला? तपाईँहरू त वर्षौँ अगाडिदेखि यतै जन्मिनु भयो अथवा यतै बिहा गरेर आउनुभयो होइन, नानीहरू छ, कतिको पीडा थियो यहाँ?
हजुर, अब पीडा धेरै थियो सर। अब पर त्यो हाम्रो त्यो आधा खोला पनि लगिसक्यो, हाम्रो आधा जमिन नै गइसक्यो।
जमिनको लग्यो है,
यति ठुलो जमिन लग्दासम्म त्यति ठुलो खोला आएको थियो भने अनि दुःख पीडा होइन, त्यो कतिको पीडा होला। त्यो खेती गर्ने जमिन नै लगिदियो हाम्रो, माथिबाट ठुलो खोला आएर नि जमिन नै लगिदियो।
जमिनै लगिदियो।
त्यहाँ त्यो अहिलेको त्यो पहिरो छ नि त्यो गएको, त्यसमा पनि यति यति खुट्टा डुब्थ्यो पहिला हिँड्दाखेरि।
हो, पहिला
हजुर, अनि चप्पल पनि हातमा लगेर वार पार गर्थ्यो हामीहरू। अनि बच्चाहरूलाई स्कुल पठाउने बेलामा ल्याउने बेलामा पनि धेरै गाह्रो हुन्थ्यो।
धेरै गाह्रो हुन्थ्यो है।
हजुर, अनि काम नगरेर पनि बच्चाहरूको पर्खाइमा बस्नुपर्ने अवस्था थियो।
काम नगरी नगरी स्कुलदेखि
हजुर, बच्चाहरू कहिले आउँछन् भनेर, अनि अब खोलामा पर्यो भने बग्न पनि सक्छन्।
फर्किँदा
हजुर, अनि पहिला हाम्रो सासू ससुराको दिनमा त एउटा मान्छे यहाँ तुइनमा झरेर पनि झुन्डिएर पनि मर्या रहेछन् कि, अनि त्यस्तो पनि।
पहिला तुइनमा पनि झुन्डेर मरेका छन्।
हजुर हजुर, अनि त्यस्तो भएको थियो कि, त्यही भएर हामी धेरै खुसी छौँ। हजुर,
पुल भन्दा एकदमै खुसी।
एकदमै खुसी छौँ हृदयदेखि नै। धेरै धेरै धन्यवाद भन्न चाहन्छु श्रमदाता टिम सबैलाई, अनि माननीयज्यूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। हजुर,
विगतमा त यहाँ पुल नहुँदाखेरिको समस्याहरू के के भोग्नु पर्थ्यो तपाईँहरूले?
धेरै गाह्रो पर्थ्यो सर पहिला, अब खोला वार पार गर्दाखेरि धेरै गाह्रो हुन्थ्यो।
नमस्ते नमस्ते, तपाईँ स्थानीय हुनुहुन्छ यहाँको है?
नमस्ते। नमस्ते। यहाँको काठा दुम्लीको स्थानीय हो।
काठा दुम्लिङको जुन पुल
कुन लागिरहेछ त्यहीँको स्थानीय हो।
त्यसको नजिकै है घर पनि।
हजुर, नजिकै।
अनि यो खोला कस्तो थियो, कसरी भोगिराख्नु भएको छ? यो खोलाकोले कति दुःख दिएको छ तपाईँहरूलाई, कतिको दुःख दिएको थियो अगाडि?
दुख त धेरै दिएको थियो यहाँ अगाडि। पुल पनि हर साल लगिदिन्छ, अनि लगाउँछौँ अझ लगिदिन्छ, लगाउँछौँ अझ लगिदिन्छ।
काठको पुल
काठको पुल हर साल वडाबाट बजेट त दिन्छन् 50-60 हजारको, त्यही पनि लगाउँछौँ हामीहरू, लगिदिन्छ, पुरै लगिदिन्छ।
पुरै लगिदिन्छ है, फेरि अर्को साल लाउनुपर्छ।
फेरि अर्को साल लगाउनुपर्छ।
अब पुल त बन्दैछ नि त, अनि बनिसक्यो भन्दा नि भयो।
भनिसक्यो, अब त हामीलाई पुल भनिसक्यो, हामी यो धेरै धेरै खुसी छौँ पुल भनेर, झुलुङ्गे भनेर, अब सदा दिनको लागि रहने भयो।
हो, तर नेपाल सरकारले किन बनाइदिएन होला नि तपाईँहरूलाई?
नेपाल सरकारलाई पनि हामी
के तपाईँहरू झकझकाउनु भएन, त्यहाँ माग्नु भएन कि के?
बनेकै हौँ, जगाएकै हौँ। भोट माग्नलाई आउँछन्, यस्तो बनाइदिन्छौँ, तिम्रो पीडा के छ,
नेताहरू आउँछन् भोट माग्नलाई,
आउँछन्, गरिदिन्छौँ भन्छन्, तर गरिदिँदैन।
किन रहेछ नि तपाईँहरूको दुःख किन नेताहरूले नदेखेको होला?
यस्तो भन्छन्, दुई चार परिवारमा हुँदैन यति ठुलो झुलुङ्गे पुल भन्छन्, त्यस्तो भन्छन्। अनि दुईचोटि नापेको पनि हो, यो नापेर पनि नगर्दै सर्वे पनि गरेको हो, बनाएनन्।
यो सर्वे पनि गर्यो, सर्वे गर्यो तर पुल बनाएन।
बनाएनन्।
कति साल अगाडि?
यो 6-7 साल अगाडि।
चुनाव छेउछेउमै होला होइन?
हजुर, चुनावको टाइममा होला।
भोट जित्न मलाई जिताउ दियोस् भनेर चाहिँ होइन गरेको पनि होला नेताहरूले।
हजुर, होला।
त्यो त चलन नै हो नेपालको नेताहरूको होइन।
हजुर
अनि यहाँ त पुल बन्यो एउटा, अब ग्रीष्म धामीको कारणले अनि माननीय हर्क साम्पाङको कारणले पनि पुल बन्यो होइन।
हजुर, धेरै धेरै खुसी छ हामी, वर्णन गर्न सक्दैनौँ, धेरै खुसी लाग्यो।
कति खुसी हुनुहुन्छ त?
हाम्रो साम्पाङज्यू आएर यहाँ पुल बनाएर अब अझ पनि आउँदैछ, हामी स्वागत गर्नेछौँ उसलाई।
16 गते आउँदै हुनुहुन्छ होइन? 16 गते ओपनिङ छ।
16 गते। हजुर, धेरै खुसी लाग्यो।
धेरै खुसी है।
हजुर,
ग्रीष्मको कारणले पनि भयो नि त होइन?
ग्रीष्म।
जस्तै श्रमदाताहरूले 2.5 महिना, लगभग 2.5 महिना भइसक्यो यो सुरु गरेको पुल होइन।
हजुर हजुर,
अब लगभग 400-500 को हाराहारीमा श्रमदाताहरू आएर श्रमदान गरे।
श्रमदाताहरूलाई पनि धन्यवाद छ, उताबाट चन्दा दिएकोहरूलाई पनि धेरै धेरै धन्यवाद छ, खुसी लाग्यो।
के भन्न चाहनुहुन्छ? सहयोगी दाताहरूलाई पनि
सहयोगी दाताहरूलाई पनि धन्यवाद छ, धन्यवाद।
सबैले धन्यवाद दिनुहुन्छ है।
हजुर,
अब खुसीको दिन, यो खोलामा डराएर हिँड्नुपर्ने जरुर छैन होइन? अब सकियो नि होइन, त्यो डर देखा।
छैन अब त आँखै चिम्लेर गए पनि डर छैन।
नानीहरूलाई स्कुल पठायो,
आफू ढुक्क घरमा बसे पनि
ढुक्क ढुक्क अब आइपुग्छ भन्ने पनि भयो होला होइन?
भयो।
पहिला गाह्रो हुन्थ्यो,
पहिला त धेरै गाह्रो हुन्थ्यो, खाना खाएर बच्चाहरू आयो कि आएन भनेर उता माथि डाँडामा आएर हेरेर गएर हेरेर गएर हुन्थ्यो। अब त त्यस्तो छैन, ढुक्क छ,
अब ढुक्क छ। ए धेरै खुसी हुनुहुन्छ होइन त?
धेरै खुसी हुनुहुन्छ।
के नाम पो भन्नुभयो?
सविता बुढाथोकी, धन्यवाद।
हुन्छ, हस्, धन्यवाद छ, हस् हुन्छ। लु नमस्कार। नमस्कार, तपाईँको पनि घर यतै हो पारिपट्टि?
नमस्कार। यतै हो काठादुङ्गी। हजुर, काठादुङ्गी।
ए यो खोला तरेरै जानुपर्छ है?
हजुर, अहिले पुल ऊ भएको छैन, अब भएपछि हामी पुलदेखि हिँड्ने हो। अब हाम्रो मान्यता सर आएपछि अनि यहाँ ऊ भएपछि पुलदेखि तर्ने हो, अहिले खोलादेखि तरिरहेको।
कतिले भन्छ नि यो खोल्सामा किन पुल लगाएको पनि भन्छन् के मान्छेले।
त्यो सोचाइ गलत हो, मान्छेको बासिन्दारहरूको सोचाइ नै गलत हो। हाम्रो पहिला त तल सडक नहुँदाखेरि यही बाटो थियो, हरेक भेडा बाख्रा अनि यस्ता गुम्बा सङ्कलन गर्नेहरू यही बाटोदेखि हिँड्ने हो। अहिले तलदेखि सडक भइसकेछ अनि सजिलो त्यहाँदेखि जाँदैछ। अलि अप्ठ्यारो पनि छ हाम्रो यहाँ बाटो माथि, त्यही कारणले तल रोडै रोड जान्छन्।
हो, तर तपाईँहरू त यही खोला तरेर आउनु पर्यो नि होइन?
हजुर, आउँदा अरे यही हो हाम्रो मेन शाखा रोड भन्ने यही थियो।
बजार जाँदा, स्कुल जाँदा, आउँदा।
अब अहिले रोड भएर अनि धेरै जस्तो मान्छे तल्लो बाटोदेखि जानु।
बर्खा चाहिँ कसरी तर्नुहुन्थ्यो त? साउन भदौ होइन?
बर्खा धेरै उयो हुन्छ, एउटा 2-3 काठ काट्ने, नानी 2-3 काठ काट्ने अनि त्यसमा खोलामा राख्ने अनि बोकेर पहिला झोला राखिने अनि पछि बच्चाहरू तारेर पठाउने थियो।
नानीहरूलाई कसरी पठाउनुहुन्थ्यो स्कुल?
अनि ट्याक्क 2 बजे, कहिले 2 बजे कहिले 4 बजेतिर आउने हो। त्यतिखेर समय हेरेर बच्चाहरू ल्याउन आउने। अनि एक फेर त धेरै खोला भरेको थियो, धेरै जोखिम भएको थियो। त्यस्तैमा हामीले बच्चाहरू त्यो सुरुवालहरू माथि गरेर बच्चाहरू बोकेर तार्यो। बच्चाहरू कहिले भोकमा हिँडेर आउँथ्यो, तर यहाँको समय धेरै उयो थियो, गाह्रो थियो खोलाको कारणले।
जस्तो धेरै समस्या है, चाल चामल किन्नलाई पनि यही खोला तरेर आउनुपर्छ होइन?
हजुर, धेरै गाह्रो थियो हजुर। अनि बच्चाहरू स्कुल आउँदाखेरि धेरै पारी खोलामा हिलो हिलो थियो, पहिरो आएर। अनि त्यसपछि हामी आधा बाटोसम्म त्यही दिन अलि ढिलो भयो, बच्चाहरू पुर्याउन आयो। आउँदाखेरि त बच्चाहरू दगुरेर आयो। त्यसपछि हिलोमा पुरै ड्रेसको जुत्ता पनि आधा ड्रेस पनि भिज्यो, त्यसमा डुबान परेर जुत्ता त्यहीँ खस्यो नि गाडियो।
हिलोमा गाडिने होइन त?
अनि त्यसपछि मैले निकालेर बच्चाहरू स्कुल अब इक्जाम पनि नजिक आउँदै थियो, त्यही कारणले बच्चाहरू त्यो तल्लोदेखि यस्तै पठाएको। त्यो बाटो पनि धेरै अप्ठ्यारो छ सर, धेरै घाँसहरू अनि स्याप पनि आउँछन्। कहिले अब स्कुल पठाउँदा स्यापले टोक्यो भने हाम्रो यहाँ त अस्पताल पनि टाढै छ, नजिक छैन धेरै।
हस्पिटल पनि छैन नजिकमा।
हजुर, अलि सानो छ, खोप केन्द्र सानो छ, ठुलो औषधि जस्तो छैन। अनि त्यही कारणले हामी यस्तै जोखिमै भएपछि यही यस्तै तारेर स्कुल पठाउने थियो।
हो, अब पुल बनियो होइन?
हामी पुल भयो, अब हामी पहिलाभन्दा पनि धेरै खुसी भएको छु हामी।
धेरै खुसी।
हजुर, हामी हृदयदेखि नै नि यति खुसी भएछु। हामी सोचेको पनि थिएन हाम्रो हर्क साम्पाङज्यू आएर यस्तो गर्ला भन्ने हाम्रो सपना पनि थिएन। अब हामी धेरै खुसी भएछु, हाम्रो बुवा आमाभन्दा पनि धेरै खुसी हाम्रो हर्क साम्पाङ।
हर्क साम्पाङ।
हजुर, त्यस्तो हाम्रो यहाँ गाउँघरमा भगवान् जस्तो मान्छे पुग्नुभयो। अहिलेसम्म त पुगेको थिएन यस्तो मान्छे, यस्तो मान्छे पहिल्यैदेखि पुगे भएपछि तर योभन्दा पनि विकास हुन्थ्यो कि जस्तो पनि लाग्छ मलाई।
हर्क साम्पाङ जस्तो यहाँ आइदिनु भयो भने होइन, हर्क साम्पाङ जस्तै भइदियो भने यहाँको स्थानीयहरू।
हजुर हजुर, तर धरानको मान्छेहरू एकदम मान्छे नि धेरै राम्रो जस्तो रहेछ।
हो।
काम बनाउँदा पनि कति हाँस्दैछ, नाच्दैछ, गाउँदैछ, काम गरेको जस्तो पनि भएन। कति 2 महिना भयो कि 3 महिना भयो, 2-1.5 महिना भयो नि।
2 महिना, 2 2.5 महिना, 1.5 2.5 महिना भयो।
तर यो काम भने धेरै उसलाई गाह्रो जस्तो पनि भएको होला, छैन जस्तो लागेन।
हो हो
हाँसी खेल्दै रमाइलो गरेरै सक्यो यो कामहरू।
हो।
तर हामीलाई पनि हिँड्दाखेरि हामीलाई पनि त्यस्तै भयो नि, हामी पनि खुसी भएर हामी पनि हिँडौँला। अब भारी पहिरो आउँदाखेरि हामी वारीको वारी पारीको पारी पनि हामी नहोला नि, हामी पुलदेखि गयो,
अब त्यो दुःख गयो है, खोलामा खोलाको डर भने हरायो। अब नानीहरूलाई पनि स्कुल पठाउनलाई सजिलो हो, ढुक्क भयो नि होइन अब त।
हरायो, सजिलो भयो। अनि यो पहिरो आउँदाखेरि कस्तो भयो भनेपछि हामी सुतेको थियो होला, अब 12-1 बजीतिर राति आएको थियो, भदौको महिना कति गते हो भनेपछि 29-30 गतेतिर हो कि के हो।
अनि भुइँचालो आएको जस्तो भयो, घरहरू सब हल्क्यो नि।
ए
हामी त धेरै डर लाग्यो, अब खै यहाँको खोला हो कि उहाँको खोला हो, आज हामीलाई सबै पुछेर माछा पुछ्ने जस्तो हामी खोला जान्छ कि हो सोच्यो।
महाकाली पुऱ्याउँछ।
हजुर, त्यस्तो सोच्यो, धेरै डर भयो। हामी 3 जना सुतेको थियो, दुईवटा नानी म, अनि बाबु त खलाङ्गा होस्टेल पढ्नुहुन्छ।
ओहो।
अनि मलाई धेरै डर भयो। अनि उठ्यो, उठेर म यता धारमा आयो। यहाँको एउटा बाजेहरू आमाहरू थियो, यिनलाई पनि जोखिम भयो के हो, ठुलो पहिरो आयो कहाँ लग्यो के हो भने आमा आमा भने मैले बोलायो। राति लगभग 12-1 बजीतिर टोर्च बालेर तिनी अब बुढाबुढीहरू पुछेर लग्यो के हो भने म हेर्न आएको। आउँदाखेरि त ट्याक्क केही नभई रहेछ।
छेउमै पहिरो गयो होइन?
हजुर, छेउमै। अनि भुइँचालो जस्तो घरहरू पनि अलि उयो भयो, फाट्ने जस्तो भयो।
हल्लियो।
हजुर, हरिएर त्यस्तो भयो। अनि हाम्रो घरको उतातिर पनि अलि खोला छ, त्यो पनि आएपछि धेरै जोखिम छ, घरमै पुग्ने जस्तो छ।
कति साल अगाडिको कुरा यो?
यो 3 साल भयो।
3 साल अगाडि है, धेरै भएर रहेछ।
हजुर हजुर, धेरै होइन, पोहोर परारको साह्रो
अनि सरकारले, नेपाल सरकारले केही दियो?
त्यस्तो अलि दियो पुलको लागि, काठे पुलको लागि दिएको थियो हाम्रो यहाँको अध्यक्षज्यूले अलि हाम्रो रकम दियो। अनि त्यसपछि पुल भएर अलि बच्चाहरू तर्ने जस्तो बाटो पनि देखायो हाम्रो यहाँको अध्यक्षज्यूले।
तर त्यो वार्षिक रूपमा वर्ष दिन वर्ष दिनमा काठको पुल त बनाइदिँदो रहेछ होइन?
हजुर हजुर, एक वर्षमा एकपल्ट त दिएको हुन्छ यो खोलाको लागि।
तर बगाएर लान्छ।
अब त्यो पैसा त्यो खोलाले बग्नुभन्दा पनि बरु हाम्रो यहाँको श्रमदानमा गएको भएपछि धेरै खुसी हुन्थ्यो। अनि त्यो खोलाले बगाएको पैसाहरू अरू ठाउँमा दिइदिएपछि राम्रो हुन्थ्यो, त्यस्तो हुन्थ्यो। अब समस्या त धेरै भयो नि यहाँ, यस्तो आइडिया नभयो, यस्तै आइडिया भएपछि त योभन्दा धेरै राम्रो हुन्थ्यो।
ल, के नाम हो हजुर तपाईँको?
मेरो अन्जु बुढाथोकी हो।
अब ग्रीष्म धामीलाई पनि त धन्यवाद दिनुपर्छ होला होइन?
ए, हाम्रो गिरिसमा नानीलाई,
ग्रीष्म कारण र हर्क साम्पाङको कारणले पुल बन्यो तपाईँहरूको होइन?
हजुर, हाम्रो गिरिसमा नानीलाई धेरै धेरै धन्यवाद छ। अहिले उहाँ काठमाडौँ हुनुहुन्छ होला, राम्रो पढेर ठुलो मान्छे भएर आएपछि हामीलाई पनि खुसी लाग्ला। अनि हाम्रो हर्क साम्पाङज्यूलाई पनि धेरै धेरै धन्यवाद छ। अनि म एउटा कुरा भन्न चाहन्थ्यो, अनि हजुर कस्तो सोच्नुहुन्छ?
हजुर।
मेरो 3टा नानीहरू छ। अनि अस्ति 20,000 दिएको रहेछ। म त्यतिखेर खलाङ्गा गएको थियो, म बच्चाहरूको कापी पेन्सिल ल्याउन गएको थियो। अनि त्यतिखेर म गएपछि बरु 20,000 म यहाँ श्रमदानमा दिने थियो होइन। अनि मेरो नानी अनि मेरो दुईवटा नानी, मेरो छोरा राम्रो स्कुलमा पुर्याइदिएपछि म त्योभन्दा पनि म धेरै खुसी हुन्थ्यो।
ए
तिनीले मलाई अनुदान दिएको थियो, त्योभन्दा पनि झन् मलाई खुसी जस्तो पनि थियो।
ए नानीहरूलाई पढाइदिए राम्रो हुन्थ्यो भन्ने तपाईँको?
हजुर हजुर, किन भनेपछि हाम्रो गाउँघरमा अहिलेसम्म त उनीहरूले पढाएर उनीहरूले लेखाएर अन्त ठुलो स्कुलमा पनि पुगेको छ, को इन्जिनियर भएको छ, को डक्टर भएको छ, को आर्मी पुलिसमा पनि गएको छ।
अनि
अनि अलि हाम्रो यहाँ स्कुलमा के छ भनेपछि अङ्ग्रेजी गणितको अलिक कमजोर जस्तो छ। त्यो मिडियमहरू भइदिएको भएपछि हाम्रो यहाँ गाउँघरमा पढ्ने बच्चाहरू पनि अगाडि हुन्थ्यो कि बोर्डिङको जस्तो पनि अलि उनको दिमाग तेज हुन्थ्यो कि।
हो।
अब यहाँ 10मा पढेपछि तिनी बच्चा काम लाग्ने जस्तो लागेन मलाई।
8 क्लाससम्म मात्रै रहेछ नि त होइन?
हजुर, 8 क्लाससम्म छ। अनि पढाइ लेखाइमा अलि यहाँ कमजोर त कमजोर जस्तो देख्यो। अब बोर्डिङ जस्तो त छैन, सरकारी स्कुल हो। भएपछि हाम्रो सरकारी स्कुल बोर्डिङको जस्तो कडा नियम भएपछि झन् राम्रो हुन्थ्यो, अलि त्यस्तै छ।
पढाइमा अलिक कमै छ है यहाँका नानीहरूको।
हजुर, अनि त्यही कारणले मैले यस्तो भन्नु खोजेको। म बरु धङ्कै लगाएर पनि म बरु ढिलो खाएपछि म आफ्नो बच्चालाई अगाडि बढाउन त म
नानीहरूलाई चाहिँ अगाडि पढेको हेर्न चाहनुहुन्छ, अगाडि पढेर अगाडि बढेको हेर्न चाहनुहुन्छ होइन?
हजुर, बरु म फाटेको लुगा लगाएपछि यिनलाई अगाडि कसरी बढाउँ जस्तो सोच हुन्छ। तर उहाँ उनीहरूको मेरो नानी बाबुहरूको बुवा नभएपछि आमा बनी म, अनि बुवा बनेपछि म उनलाई हरेक
बुवा चाहिँ, नानीहरूको बुवा चाहिँ कता के?
उहाँ हुनुहुन्न, अहिले 5 वर्ष भयो उहाँ हुनुहुन्न।
ए
अनि त्यही कारणले मैले यस्तो कुरा
नानीहरू ठुलो नानी कत्रो छ, सानो नानी कत्रो?
एउटा 14 वर्षको छ, एउटा 12 वर्षको छ।
ए कति कतिमा पढ्दैछ?
अनि एउटा 7 क्लास, एउटा 5 हो, एउटा 8 क्लास हो।
ए, 3 जना छ है?
हजुर, बाबु 8मा छ, दुईटा नानी म यहीँ छ, बाबु अहिले खलङ्गा हुनुहुन्छ।
ए नानीलाई स्कुल पढाउनको लागि सहयोगको अपेक्षा गर्नुहुन्छ।
हजुर
सहयोग गर्न चाहनुहुन्छ भने के चाहने मान्छेहरूलाई कसरी कन्ट्याक्ट गर्ने त? तपाईँको नम्बर छोड्न मिल्छ होला नि?
हुन्छ।
भन्नु न।
नम्बर खुसी मम्मीजी नम्बर
हजुर, 97
97
64
याद छैन।
64 20 80 99।
20 80 99।
के नाम भन्नुभयो?
मेरो अन्जु बुढाथोकी हो।
अन्जु बुढाथोकीको नम्बर हो यो। सहयोग गर्न चाहनुहुन्छ भने सबैजनाले यो भिडियो हेरेर सहयोग गर्न, हेल्प गर्न चाहनुहुन्छ भने यहीँ नम्बर छोड्नु भएको छ। अरू केही भन्नु छ?
अरू के भन्नु, अरू केही छैन। यो भन्दा पनि दुख पीडा त संसारमा होला, तर अहिले हाम्रो हर्क साम्पाङ आएर यस्तो बन्यो भनेर नसोच्नु होला। हाम्रो कहाँ यहाँ हाम्रो दार्चुला हाम्रो चाहिँ गएपछि, तर यिनी मेरो नानीहरू मेरो दुख पीडा हेरेर उनलाई तर ठुलो मान्छे हुनुको सोख छ, तर म पनि मान्छेको चोला हो, कुन दिनमा के हुन्छ यो थाहा छैन होइन। तर मेरो नानी बाबुहरू धेरै पढेर ठुलो, मम्मी म यो बन्छु, मम्मी त्यो बन्छु भन्छ, त्यतिखेर मलाई दुख लाग्छ। यस्तो त भन्छ, मैले कहाँदेखि पढाउने यिनलाई, कहाँदेखि के गर्ने जस्तो हुन्छ नि। अब मैले भन्छु हुन्छ नानीहरू, हजुरहरू राम्रो पढ्नु, म जति सक्छु त्यतिसम्म हजुरहरू पढाउँछु लेखाउँछु, बरु अर्काको झाडु भाँडा धोएर पनि पढाउँछु नानीहरू भन्छु मैले।
ए
अनि त्यस्तो भन्दाखेरि नानीहरूले ल ल मम्मी आशा गर्नु होला, हामी छु, बुवा छैन भनेर हारेसहरू नखानु होला, हामी छु मम्मी भन्नुहुन्छ।
ए त्यस्तो भन्छ है नानीहरूले।
कहिले अब हजुर कहिले एक्लै टोल्याउँ यस्तो टोल पर्छ, अनि त्यतिखेर मम्मी के भयो, हामी छु, चिन्ता नगर, बुवा अब के गर्ने त्यस्तो भयो, अब उहाँ पनि हर्ट एट्याक भएर त्यस्तो बित्नु भएको थियो।
हार्ट एट्याक भयो है?
हजुर, अनि त्यस्तो भयो घरमा।
घरमै बित्नुभयो?
अनि अरूको बुवाहरू देख्दाखेरि नानीहरूले धेरै दुख, उनको मन दुख्ने जस्तो गर्छ। तर मैले भन्छु नानी म छु नि, बुवा बने म छु, नानी बने म छु, अहिले त मम्मी छु। बाइचान्समा आमा बनेको ठाउँमा बुवा भइदिएको भएपछि मेरो बच्चाहरूको के हुन्थ्यो जस्तो पनि हुन्छ।
उनीहरूको झन् पढ्ने सहारा मिल्छ तपाईँलाई होइन?
हजुर हजुर
तपाईँलाई बुवा भइदिएको भए होइन?
हजुर
अहिले एक्लै भएर पढाइराख्नु भएको छ दुःख गरेर।
हजुर हजुर। अनि हेर्छ गुम्बा गएर अनि हाम्रो यहाँको स्वरोजगार काम आउँछ, त्यस्तो काम गरेर पनि म बच्चाहरूलाई पढाउँदैछु, लेखाउँदैछु, अगाडि बढाउँदैछु।
अहिले पढाउँदै हुनुहुन्छ है दुःख गरेर।
हजुर।
हुन्छ, हस्, धन्यवाद।
धन्यवाद।
हस् हस्।